डक्टर भनेको डक्टर हो, डक्टर पनि मर्छ है, डक्टर पनि मर्छ नि, अनि मारवाडी पनि मर्छ। 11 वर्ष अगाडि मैले हस्पिटल चलाउँदा जुन रेट थियो नि 350 डाक्टर साहब ओपिडीको, आज पनि त्यही 350 नै छ, तर त्यो चाहिँ महँगो भयो। 11 वर्ष अगाडि 1.5 लाख दिएको तलब डक्टरको आज 8 लाख छ तलब। हेर्नुहोस् त, गरिब छ गरिब छ गरिब छ भने डक्टर आफ्नो तलब बढाएको चाहिँ थाहा पाउँदैनन्, सालै पछि बढाउनुपर्छ डक्टरलाई तलब। किनभने मैले देखेको छु क्यान्सरको चाहिँ नि उसमा मलाई ल्याएर बोल्न लगाएपछि यो यस्तै हुन्छ। भोलि मलाई के भन्छ, दादा तपाईँले के भनिदिनु भयो, अब त बिरामी नै पठाइदिन्छ नि क्या डक्टरले भनेर। एन्जियोप्लास्टिक गर्ने बिरामी छ, क्यान्सरले बिग्रिसकेको छ, त्यसलाई यस्तो गरेर घुमाएको हुन्छ कि त्यो घुम्दा घुम्दै मर्ने स्थितिमा पुगेको हुन्छ, घुम्दा घुम्दै। यो के गरेको बाबा भन्छु म। म चाहिँ पैसा नभएको मान्छे गाउँबाट खोजेर ल्याएर नि उपचार गरेर पठाइदिन्छु फ्रीमा। अब त्यति गर्दा भएन। यसपालि त हामीले के गर्यौँ भने पेट सिटी गर्न आउने मान्छेलाई, क्यान्सरको बिरामीलाई फ्री टिकट, यति एयरपोर्टमा आउनेलाई फ्री टिकट, त्यो पनि कति 45-50 हजारमा पेट सिटी गर्नलाई फ्री टिकट पठाइदिँदा पनि दिँदा पनि किन आउँदैन त? किन सिलगढी जान्छ? विराटनगरको डक्टरहरू यहाँ आउनुपर्छ, विराटनगरको बिरामी किन सिलगढी जान्छ? काठमाडौँको बिरामी किन सिलगढी जान्छ? तपाईँहरूलाई यो गम्भीर कुरा छ। फेरि यो तपाईँहरूलाई कस्तो लाग्ला भने आज यही कारण हो हाम्रा छोराछोरीहरू हामीसँग नहुनुको कारण। दुःख लाग्छ मलाई, म देख्छु हस्पिटलमा 85 वर्षको, 70 वर्षको, 90 वर्षका बाबुआमा आएका हुन्छन्, तातो पानी दिने मान्छे हुँदैन। छोरो कहाँ अमेरिका, छोरी कहाँ अस्ट्रेलिया, लास कहाँ बिएनसी मेडिकल कलेजको मुर्दाघरमा। भोलि त्यो स्थिति तपाईँ हाम्रो हुँदैछ।
कतिवटा तपाईँको बेडसिटी आउँछ, त्यसमा पनि बिरामीहरूलाई मैले त देखेको छु। म डक्टरहरूलाई तपाईँलाई क्लियर भन्छु है, फेरि तपाईँ माइन्ड नगर्नुहोस्। भोलि यो व्यवस्था परिवर्तन भएर ठाउँमा म पुगेँ भने नि कहाँ यो हुन चाहन्छु केही पनि हुँदैन, कहाँ त्यति सजिलो छ। डक्टर भनेको डक्टर हो।
यो त विज्ञापनै जस्तो त हो नि। विज्ञापन पनि दुई किसिमका हुन्छन्। उहाँहरूले चाहिँ फकाएर गर्नुभयो, मैले चाहिँ नेगेटिभ तरिकाले घोचेर गरेँ क्या, त्यो पनि विज्ञापनै हो। बिर्तामोडको पूर्वाञ्चल क्यान्सर हस्पिटलमा पेट सिटी स्क्यान छ है डाक्टर साहबहरू, हामीले 45-50 हजारमा गरिदिन्छौँ, काठमाडौँमा 80 हजार पर्छ। त्यसमा पनि प्लेन टिकट फ्री छ। अब कतिको आउँछ हेर्नु पर्यो, हेर्नु पर्यो। के के हो डाक्टर साहब भन्नुहोस् त? अब तपाईँहरू त झन् अझ वीर हस्पिटलको, भरतपुर हस्पिटलको तपाईँहरूलाई त सोध्छ सरकारले, तपाईँहरूले के गर्नु भएको छ? कहिल्यै तपाईँहरू भन्नुहुन्न। मैले राम्रो काम गर्दा गर्दै म यसपालि दुईपल्ट हिरासतमा परेँ। वीर हस्पिटल गएँ, वीर हस्पिटलमा डक्टरहरूको तमासा देखेँ क्या, तमासा देखेँ वीर हस्पिटलमा। अर्कोपल्ट हस्पिटल, म त क्यान्सर सर्भाइभल मान्छे हो नि, क्यान्सरको लिटरेचरमा के लेखेको छ मलाई त्यो अनुसार राखिदेऊ न भनेर भन्दाखेरि राजनीतिक उसमा डाक्टरले हेरेन क्या मलाई। वीर हस्पिटलमा अङ्कोलोजिस्ट डक्टरहरूले को थियो मलाई थाहा छैन, हेरेन, आउँदै आएन। राति म कस्तो भयो भने मलाई पुलिस हिरासतबाट अदालतले पठायो वीर हस्पिटल, 5 बजी लगेको, राति 1 बजी मलाई कस्तो भयो भने बरु हिरासतै लैजाओस् जस्तो भयो क्या। वीर हस्पिटल चाहिँ मेरो लागि कस्तो भयो भने हिरासत जस्तो बन्यो क्या। म के भन्न चाहन्छु भने डक्टर भनेको मान्छे बचाउने हो क्या, रिस्क लिनुपर्छ, जागिरै सबै कुरा होइन। त्यस्तो छ भने त्यहाँ जागिर जान्छ भने हामी जागिर दिइहाल्छौँ नि, ओपन छ, खुल्ला छ त, भिसी नै बनाइदिउँला न, त्योभन्दा राम्रो दिउँला, महिनाको 10 लाख दिउँला तलब, 10 लाख दिउँला। अब त्यस पछाडि फेरि अर्कोपल्ट अदालतले आदेश गर्यो, उहाँ हाम्रो सुदीपजीकोमा गइयो। सुदीपजी कामेर छैन 3 दिनदेखि। यहाँभन्दा तपाईँहरूलाई कति सुनाउनु, अरू टिभीमा पनि सुनिहाल्नुहुन्छ होइन। नातिसँग मैले हिजो भ्यालेन्टाइन्स डे मनाउन पाएँ क्या। म एउटा भाग्यमानी हजुरबाउ हो, मैले यही सङ्घर्ष गरेको छु नि त। म के मेरो नातिलाई विदेश पठाउन चाहन्न। इन्द्रको अगाडि स्वर्गको के बखान गर्ने? अब तपाईँहरू सबै पढेकै पढेको, म नपढेको मान्छे, तर म आज पनि पढ्दैछु। पढ्दा पढ्दै म कहाँ पुगेँ मलाई नै थाहा छैन, तर कमसेकम पढेका मान्छेहरूले त बुझिदेऊ बाबा, नेपाललाई बुझिदेऊ, नेपालीलाई बुझिदेऊ, नेपालीको भावनालाई बुझिदेऊ। नेपाल त आफैमा युनिभर्सिटी हो, यहाँ के चिज छैन, के चिज नभएर आज हामीले दुःख पाइरहेछौँ। मलाई दुःख लागेर आयो आज मैले यो फोरम पाएँ, योभन्दा ठुलो फोरम काहीँ पनि हुँदैन। यहाँ पूर्व भिसीहरू हुनुहुन्छ, अहिलेका भिसीहरू हुनुहुन्छ, मेडिकल अङ्कोलोजिस्ट हुनुहुन्छ, होइन? अब भिसी हुन खोज्नेहरू पनि हुनुहुन्छ। तर मैले नबुझेको कुरो, नेपालको मेडिकल साइन्स कहाँ गएर अल्झेको छ? किन आज हामी यति साह्रो परनिर्भरतामा उ गर्छौँ, आशमा बाँचेका छौँ? मैले त त्यो बुझिनँ। म त 8 क्लास पढेको मान्छे, फेरि पनि स्कुल पढ्दा पढ्दै स्कुल ड्रप आउट भएको मान्छे। म र थोमस एडिसन एउटै मान्छे जस्तै लाग्छ। कि धेरै नपढेर बिग्रेको हो कि बिग्रिनलाई पो नपढेको हो कि नपढाइदिएर पो लिडर पो बनाउन खोजेको हो कि, भगवान्ले के दिन खोजेका छन् अहिलेसम्म मैले प्राप्त गरेको छैन। तर आजभन्दा 14 वर्ष अगाडिलाई म सम्झिन्छु, मैले मेडिकल कलेज बनाउँछु भन्दाखेरि धेरै मान्छेहरू हाँसेका थिए, धेरै डक्टरहरू हाँसेका थिए। तर मलाई त्यतिखेर मैले बिर्सिन नहुने, बिर्सेन पनि कहिल्यै पनि बिर्सिन नहुने मेरो व्यक्ति मैले मान्नुपर्ने हुनुहुन्छ डाक्टर उमेश कुमार शर्मा। मैले जहिले उहाँलाई शिरमा राखेँ, आज पनि राख्छु। उहाँले मलाई के भन्नुभएको थियो भने 13 वर्ष अगाडि मैले मेडिकल कलेजको कुरो लिएर जाँदै गर्दाखेरि तपाईँले बनाउनुहुन्छ, तपाईँको मेडिकल कलेजमा म प्रिन्सिपल हुन्छु भनेर भन्नुभयो 13 वर्ष अगाडि। तर 13 वर्ष पछाडि म उहाँलाई प्रिन्सिपल बनाउन सफल भएँ। कुरा बुझ्नुभयो कि तपाईँहरूले? र बिचमा मलाई छोडेर पनि जानुभयो। अनि मैले पनि भने म जतिको मान्छे सायद उहाँले पाउनु हुँदैन नेपालमा भनेर भने। फेरि एक वर्ष पछाडि मैले उहाँलाई भेटेपछि मानौँ वर्षौँ पछाडिको बिछोडिएका केटाकेटीहरूको भेट हुँदा कसरी रुन्छन्, त्यसरी रुनुभयो मसँग, म पनि रोएँ। फेरि मैले जाउँ भनेर भने, आउनुभयो, आज प्रिन्सिपल हुनुहुन्छ, खुसी लागेको छ, खुसी लागेको छ। मेरो चाहना त के छ भने एउटा युनिभर्सिटी बनाएर त्यो युनिभर्सिटीको, प्राइभेट युनिभर्सिटीको भिसी बनाउने मेरो इच्छा छ। त्यो पनि छिटै पुरा हुँदैछ। त्यो बनाउँछ, दुर्गा प्रसाईले नै बनाउँछ। म त्यो लक्ष्यका साथ हिँडेको मान्छे हो। अघि डाक्टर साहबहरूले इङ्ग्लिसमा भन्नुभयो, यहाँ पेट सिटी छ, यहाँ सब कुछ छ, सबै थाहा छ तपाईँहरूलाई, तर तपाईँहरू पठाउनु हुँदैन। किन पठाउनुहुन्न? किन पठाउनुहुन्न? के छ त? म भन्छु, मेडिकल साइन्स भनेको के हो? किताब त त्यही हो, किताब त अर्को होइन होला। तपाईँले पढेको पनि त्यही होला, डाक्टर उमेशले पढेको पनि त्यही होला, डाक्टर वीरेन्द्रले पढेको पनि त्यही होला, अरू इन्डियामा पढेको पनि त्यही होला। मेडिकल साइन्स त एउटै हो। तर तपाईँहरू सबैलाई थाहा छ, बिर्तामोडको पूर्वाञ्चल क्यान्सर हस्पिटल पनि हो र त्यहाँ पेट सिटी स्क्यान सिमेन्स कम्पनीको छ, अहिलेको लेटेस्ट टेक्नोलोजी हो। त्यहाँ छ भन्दा पनि तपाईँहरू कोही पठाउनु हुँदैन। म त डक्टरलाई के भन्छु नि, तपाईँ भेलै नगर्नुहोस्, किन भेला गर्नुहुन्छ? यो भेलाको कुनै अर्थै छैन, अर्थ लाग्नु पर्यो नि। मेरो त स्टेट कुरा हो। खोइ त काठमाडौँबाट कतिवटा तपाईँको पेट सिटी आउँछ, त्यसमा पनि बिरामीहरूलाई मैले त देखेको छु। म डक्टरहरूलाई आज तपाईँहरूलाई क्लियर भन्छु है, फेरि तपाईँहरू माइन्ड नगर्नुहोस्। भोलि यो व्यवस्था परिवर्तन भएर ठाउँमा म पुगेँ भने नि कहाँ यो हुन चाइचुइ केही पनि हुँदैन, कहाँ त्यति सजिलो छ। डक्टर भनेको डक्टर हो, डक्टर पनि मर्छ है, डक्टर पनि मर्छ नि, अनि मारवाडी पनि मर्छ। किनभने मैले देखेको छु। म डाक्टर साहबहरूलाई भन्छु, सिनियर डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर पिया जस्तो डाक्टर साहब हुनुहुन्छ यहाँ, डाक्टर साहबले हिजो बोल्दै गरेको सुनेको थिएँ, खुसी पनि लाग्यो। यहाँ के छ भन्दाखेरि डक्टर मेडिकल साइन्स भनेको त के हो भन्दाखेरि बचाउने कुरा हो नि त, बचाउनको लागि पढ्ने कुरा हो, मैले बुझेको त त्यो। तर यहाँ त के हुन्छ भने तपाईँको एन्जियोप्लास्टिक गर्ने बिरामी छ, क्यान्सरले बिग्रिसकेको छ, त्यसलाई यस्तो गरेर घुमाएको हुन्छ कि त्यो घुम्दा घुम्दै मर्ने स्थितिमा पुगेको हुन्छ, घुम्दा घुम्दै। यो के गरेको बाबा भन्छु म। म चाहिँ पैसा नभएको मान्छे गाउँबाट खोजेर ल्याएर नि उपचार गरेर पठाइदिन्छु फ्रीमा। अब त्यति गर्दा भएन, यसपालि त हामीले के गर्यौँ भने पेट सिटी गर्न आउने मान्छेलाई, क्यान्सरको बिरामीलाई फ्री टिकट, यति एयरपोर्टमा आउनेलाई फ्री टिकट, त्यो पनि कति 45-50 हजारमा पेट सिटी गर्नलाई फ्री टिकट पठाइदिँदा पनि दिँदा पनि किन आउँदैन त? किन सिलगढी जान्छ? विराटनगरको डक्टरहरू यहाँ आउनुपर्छ, विराटनगरको बिरामी किन सिलगढी जान्छ? काठमाडौँको बिरामी किन सिलगढी जान्छ? तपाईँहरूलाई गम्भीर कुरा छ। फेरि यो तपाईँहरूलाई कस्तो लाग्ला भने आज यही कारण हो हाम्रा छोराछोरीहरू हामीसँग नहुनुको कारण। दुःख लाग्छ मलाई, म देख्छु हस्पिटलमा 85 वर्षको, 70 वर्षको, 90 वर्षका बाबुआमा आएका हुन्छन्, तातो पानी दिने मान्छे हुँदैन। छोरो कहाँ अमेरिका, छोरी कहाँ अस्ट्रेलिया, लास कहाँ बिएनसी मेडिकल कलेजको मुर्दाघरमा। भोलि त्यो स्थिति तपाईँ हाम्रो हुँदैछ। यो कुरालाई राम्रोसँगले तपाईँहरूले बुझ्नुहोस्। मैले नराम्रो भइले भन्न खोजेको होइन, किनभने औषधि तितै हुन्छ। मैले जे बुझेँ त्यही बोलेँ। मलाई कता न कता नाफा कमाउला, हेलिकप्टर चढेर उडौँला, राज्यको सम्पत्ति लुटौँला भन्ने छैन। मैले सोचेको थियो त्यतिखेर। म अनि अघि भन्दै थिएँ डाक्टर रोहित कुमार यादव त्यतिखेर ओम साईमा हुनुहुन्थ्यो, भर्खर आउनुभएको थियो उहाँ, उहाँलाई ल्याएर देखाउँथेँ मेरो प्लान यो छ भनेर। उहाँ आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। बिचमा उहाँ पनि मसँग काम गर्नुभयो। उहाँलाई पनि अब के चढ्यो भन्दाखेरि नि यो अब एफिलिएसनै पाइँदैन, कहिले प्रोफेसर हुने हो, छोडेर जानुभयो। म के भन्छु भन्दाखेरि हेर्नुहोस्, हामीले सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि मेरो अब ठुलो चाहना भनेको के हो भन्दाखेरि डक्टर पनि जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, ब्राह्मणहरू पनि जन्मेदेखि मृत्यु पनि होइन, श्राद्ध गर्न पनि चाहिन्छ, मरेपछि पनि चाहिन्छ। त्यसले गर्दाखेरि मेरो एउटा चाहना के छ भने मेडिकल कलेज त आयो, अब मेरो त्यहाँ एउटा गौशाला, बटुकहरू पढाउने ठाउँ, एकातिरबाट सेतो एप्रोन लगाएर डक्टरहरू हिँडुन्, अर्कोतिरबाट पहेँलो ड्रेस लगाएर चाहिँ बटुकहरू हिँडुन्, गौशाला होस्, वृद्धाश्रम होस्, सबैजनाको हामीले सेवा गरेर बस्न पाऊँ। त्यो नेपाल हिन्दू विश्वविद्यालय भनेर मैले त्यसको तयारी गर्दैछु। त्यसको सायद भूमि पूजन चाँडै हुँदैछ। त्यो फेरि नेपालको प्रधानमन्त्रीको हातबाट हुँदैन नि, विदेशकै प्रधानमन्त्रीको हातबाट हुन्छ। त्यो पनि तयारी भइसकेको छ। मैले राम्रो काम गर्दा गर्दै म यसपालि